9 महिना हुँदा ख्याल राख्ने मेरो बाबा, आमा र बच्चाकै निम्ति बाहिर दुःख गर्ने मेरो बाबा, जति दुःख कष्ट सहे पनि हाँसेर दुःख लुकाउने मेरो बाबा, सङ्घर्षको प्रतीक हो मेरो बाबा। हो, सङ्घर्षको प्रतीक हो मेरो बाबा। आमाले घरभित्र दुःख गर्नुहुन्छ भने बाहिर दुःख गर्नुहुन्छ मेरो बाबा। छोराछोरीकै निम्ति हरेक कार्य गर्नुहुन्छ। समाजमा आफू स्थापित त हुनुहुन्छ नै र छोराछोरीलाई नै समाजमा स्थापित हुन सिकाउने मेरो बाबा। मनमा पीडा लुकाएर, दिलमा समस्या छिपाएर त्यो ओठमा मुस्कान छर्ने बाबा, अनि त्यही मुस्कानले हामीलाई खुसी दिने मेरो बाबा। कसले भन्छ कि आमाले मात्र निस्वार्थ माया गर्नुहुन्छ? हो, मलाई थाहा छ, बाहिर अलिक कम देखाउनुहुन्छ तर भित्र भने असाध्यै गहिरो माया लुकाउनुहुन्छ मेरो बाबा। बाहिरबाट त सख्त रिसाहा देखिने र भित्रबाट सिमलको भुवा झैँ नरम मेरो बाबा। रिसाउँदा अत्यन्तै गाली गर्नुहुन्छ र एकछिनपछि मेरो बाबा फकाउनुहुन्छ मेरो बाबा। कहिले भुल्दिनँ बाबाको त्यो बोली, जसले पनि आमाकै बारेमा लेख्छ, बुवाको बारेमा त कसैले केही भन्ने गर्दैन। बाबा, आज यो सबै हजुरको निम्ति लेखेकी छु। यो लेख सुनेपछि आँखामा खुसीको आँसु ल्याई मुस्क मुस्कुराउने मेरो बाबा, मलाई सधैँ माया गर्ने मेरो मार्गदर्शक मेरो बाबा। लभ you बाबा।